तैँले के गरेछस् र? यो सबै घर जग्गा सम्पत्ति मैले कमाएको हो, मैले जागिर खाएको हो, तैँले के गरिस् र? के नापिस् र? कतिजनाले सुन्नुहुन्छ यो? बार बार मलाई यस्तो मेसेजहरू आइरहेको हुन्छ आमाहरूको, होइन, जसले आफ्नो जीवन पुरै बलिदान गरेर आफ्नो परिवारको लागि बच्चा हुर्काइरहनु भएको हुन्छ, बुढालाई पढाउनको लागि, जागिर खानको लागि सहज वातावरण बनाइदिनु भएको हुन्छ। त्यही बुढाको घरको परिवारहरूको ख्याल गरेर सबै सम्हालेर बसेको हुनुहुन्छ र उमेर ढल्किँदै गएपछि बच्चाहरू हुर्किँदै जान्छन्, बुढालाई अरूतिर अन्ततिर माया लाग्छ अथवा प्रायः जसोमा चाहिँ नि जा निस्किएर जा, यो मेरो घर हो, म तँलाई एक पैसा पनि दिन्न, बच्चाहरू हुर्किसकेका हुन्छन् होइन। अब त्यो आमा चाहिँ नि न मर्नु न बाँच्नु, कहाँ जाउँ, न पैसा छ न जागिर छ, यही परिवार भनेर सबै सङ्घर्ष गरेर बसिरहेको हुन्छ। अचानक रूपमा चाहिँ नि आफ्नो ठानेको मान्छेले यस्तो भन्दाखेरि बार बार, एकचोटि होइन दुईचोटि होइन, र धोका पाउँदाखेरि कस्तो महसुस हुन्छ होला। मर्न पनि सक्दिनँ, बच्चाहरू हुर्किरहेका छन्, के गरौँ? यो दिन आज त्यतिकै तपाईँ त्यहाँ पुग्नु भएको होइन नि त। तपाईँलाई त्यहाँ पुऱ्याउनको लागि तपाईँको त्यही परिवारको त्यही श्रीमानको हात त्यही हुन्छ नि त। केही फरक पर्दैन, बच्चा हेरेर बस, म छँदैछु नि भनेर तपाईँलाई आश्वासन दिएर झुटो सपना देखाएर अहिले आएर कुरा बदल्न पाइन्छ? पाइँदैन नि त, होइन? त्यही भएर म आमाहरूलाई भन्छु, बच्चाहरू हुर्काउँदाखेरि हो, आफ्नो बच्चालाई आफूले हुर्काउनको लागि घरमै बस्नुभयो हो, तर बिस्तारै बिस्तारै आफूलाई पनि केही न केही काममा बिजी राख्नु होला। घरको सेवा गरेर घरको काम गरेर कहिले अनपेड वर्कर हो क्या, पैसा नै पाइँदैन, कुनै कुनै पैसा पनि हुँदैन, कसैले ए गरिस् तैँले राम्रो काम भनेर पनि भन्दैन, कसैले एक्नोलेज पनि गर्दैन, त्यो सित्तैको काम हो क्या। तपाईँ त एउटा दास बनेर यो नोकर जस्तो बसेर कमैया जस्तो भएर बसिरहनु भएको छ नि आफ्नै घरमा पनि। हो, सबैले आएर तलब बुझाएकै छु, तैँले यस्तो गरिस्। यो प्रायः जसो घरमा चाहिँ नि अझ कर्मचारीको श्रीमतीहरूको यो पीडा हो क्या। ठाउँ ठाउँ सर्दै जान्छन् अनि घरमा बच्चा सम्हालेर बसेको हुन्छ, जतातता गयो बुढाको त्यता त्यतै माया बसायो हुन्छ कति समयमा। सबैले त्यस्तो गर्छन् भनेको होइन, तर यो आमाहरूको अनि बाटोमा हिँड्दाखेरि कसैले बसले किचेर मर्दै नि हुन्थ्यो, बस पल्टिदियो नि हुन्थ्यो भने जस्तो हुन्छ, आफै मर्न सक्दिनँ भनेर जस्तो आइरहेको हुन्छ कि मेसेजहरू। हे भगवान्, मैले चाहिँ भन्छु डक्टरसँग गएर कुरा गर्नु र आफू केही काम गर्न थाल्नु। अनि त्यही बुढालाई चाहिँ म यो काम गर्छु यो गर्छु भनेर भनेर हुँदैन। तपाईँले बाहिर काम गर्न जाने बित्तिकै अथवा तपाईँ अलिकति अनएभाइलेबल हुने बित्तिकै उनीहरूलाई असहज हुन्छ। उनीहरूले तपाईँलाई जसरी पनि होइन हो, अरू सजिलो भइरहेको मान्छेले छोराछोरी नै हो, अरूले पनि होइन नजा नगर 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 भन्छन्, तर बिस्तारै बिस्तारै बच्चाहरू हुर्किँदै गएपछि आफूलाई पनि व्यस्त राख्नु, आफ्नो पनि केही इन्कम आउने सोर्स बनाउनु, केही न केही काम गर्नु। तपाईँको यो त्याग बलिदान कसैले देख्दैन। तपाईँले आफ्नो कर्म आफ्नो कर्तव्य गर्नुभएको हो, जिम्मेवारी पुरा गर्नुभएको हो, तर आफूलाई मार्ने काम चाहिँ नगर्नु होला। डटेर खानुपर्छ त्यस्तो भने के भने, ल हरेक दिन हरेक रात मैले बच्चा हुर्काएको यो घर सम्हालेको पैसा देऊ नि त, ल पारिश्रमिक देऊ, म छोडेर जान्छु, ल मलाई सबै थोक देऊ नि त, ल पैसा कति कमाएर लिएर आएको थियौ र तपाईँले कति फ्री लेबर सबै कुरा गरिरहनु भएको छ नि, देऊ ल हरेकको हिसाब गरेर पैसा देऊ, सबै अंश लगाऊँ सबै होइन, सबै लगाऊँ न त, कति छ के छ ल त्यही गरौँ न त, यत्रो वर्ष मैले मेरो त जवानी फिर्ता देऊ, त्यत्रो वर्ष म नि काम गरेर माथि पुग्न सक्थेँ, त्यो गर्न नगरिकन बसेको सबै कुराको हिसाब चाहियो नि त होइन। बार बार यही कुरा धम्कायो उनीलाई चाहिँ नि। यदि तपाईँले यसरी धम्काइरहनु भएको छ भने छोड्नु होला है। यदि अर्कै मान्छे मन पऱ्यो चाहनुहुन्छ भने पैसा दिनु, उनीहरूको जति कमाएका थिए होइन तपाईँले तिरेर त सक्नुहुन्न, जति छ उसले त्यही पनि दया गरेर तपाईँलाई छोडिदिन्छ क्या। अझ बिचरा एक्लै हुन्छ, म त केटी मान्छे जसरी नै खान्छु, गिटी कोटेर पनि खान्छु, यो त बिचरा भनेर लाएर उसैले राम्रै केटी ब्याएर ल्याएर तपाईँलाई घर गरेर खाने ब्याएर जान्छ कि। त्यस्ता हुन्छन् केटी मान्छेहरू। र तपाईँहरूले जुन रूपमा चाहिँ नि कसलाई मर्नलाई बाध्य नगराउनु है। तब यस्तो सुखी खुसी हुन्छ क्या, के छ र मर्जादा के छ, कति दिन बाँच्ने हो, केही वर्षको लागि पनि कचकच गरेको छ, यो गरेको छ, आफू बेखुसी हुनुहुन्छ। जसले त्यस्तो भन्छ नि उनीहरूको श्रीमानहरू अथवा जसले भनिरहेको छ चाहिँ उनीहरू आफू बेखुसी छ क्या, आफ्नो जीवनमा चाहिँ नि उनीहरूलाई गाह्रो भइरहेको छ। जानु डक्टरलाई भेट्नु, गाह्रो भइरहेको छ, जो कोहीलाई पनि डिप्रेसन हुनसक्छ, एन्जाइटी हुनसक्छ, फ्रस्ट्रेसन हुनसक्छ, केही कुराको आफ्नो मानसिक स्वास्थ्यको ख्याल राख्नु, केही कुरामा आफूलाई भुलाउनु। त्यही एउटा भएको एउटा बुढीलाई नै दुश्मनको रूपमा चाहिँ नदेख्नु होला। हो, अरूसँग माया बस्यो भने चाहिँ लाग्छ कि त्यस्तो। सबभन्दा धेरै हानि भनेको अरू अरू मान्छेमा चाहिँ माया बस्यो भने आफ्नो घर परिवारलाई लत्याइने, गाली गर्ने हुन्छ। यो चाहिँ याद गर्नु होला है।